तपाईँको नाम झरना होइन? भर्जिनवाली भनेर तपाईँलाई चिन्ने गरिन्छ। तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि नै अथवा तपाईँको रिलेसन के हो?
अब पहिले पहिले अब होइन, हाम्रो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो।
अच्छा।
त्यो खासमा को हो तपाईँको उहाँ चाहिँ?
ऊ मेरो साथी हो, जस्ट क्लासमेट। उसले चाहिँ मलाई गर्लफ्रेन्ड भनिरहेछ, तर त्यो चाहिँ झुटो हो।
रेमनजी, तपाईँले एकतर्फी मात्रै मन पराउनु भएको, माया गर्नु भएको हो त?
नै, उसले नै गर्थ्यो।
उसले आफ्नो वान साइडले माया गर्छ भने मलाई I don't know होइन, मलाई उसले पर्पस हानेको पनि मलाई थाहा भएन।
तपाईँ सुरुमा आउँदा त अलिकति सिरियस हुनुहुन्थ्यो एकदमै, तपाईँसँगै भएर हो कि एकदमै खुसी हुनुहुन्छ त, हाँसिरहनु भएको छ, धेरै खुसी हुनुभएको उहाँसँगै हुँदा?
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का, मैं नहीं बताऊंगा।
उहाँको भिडियोहरू हेर्नुभयो होला नि?
हजुर।
कस्तो लाग्थ्यो तपाईँको उहाँको भिडियोहरू हेर्दा चाहिँ?
ए, उसको भिडियो हेर्दाखेरि के
खुसी लाग्थ्यो कि दुःख लाग्थ्यो कि तपाईँले मन पराएको मान्छे रहेछ होइन, कस्तो लाग्थ्यो तपाईँलाई?
दुःखै लाग्थ्यो।
दुःख लाग्थ्यो?
हजुर।
के कुराको दुःख लाग्थ्यो तपाईँलाई?
मिडियाहरूमा अब पुरै ए भर्जिनल भन्दै हिँड्दा होइन, अचम्म लाग्यो क्या पछि जस।
त्यसपछि उहाँ भर्जिन होइन?
होइन, ऊ त कहाँ हुन्छ
तुम्हें कैसे पता चला? तुम्हें कैसे पता चला?
कसरी थाहा पाउनुभयो तपाईँले उहाँ भर्जिन होइन भनेर?
Good question.
भन्नुहोस् न, तपाईँ उहाँ भर्जिन होइन भनिसकेपछि त बताउनु त पऱ्यो नि त, कसरी थाहा पाउनु?
दुईटा दाँत देखेर हिँ गरेको हुन्छ त, त्यो भन्नु पऱ्यो नि त नि।
बात तो सही है।
अब कहाँ भर्जिन हुन्छ
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
झरना चाहिँ के हो त तपाईँ अनि तपाईँ एकपछि अर्को गर्दै मेरो बोयफ्रेन्ड हो भन्दै तपाईँको पछि नै यति धेरै युवाहरू किन लागिरहेका छन्, तपाईँलाई के लाग्छ?
म जति नै मनमा पीडा भए पनि म बाहिर देखावटीमा चाहिँ एकदम सबैजनासँग ह्याप्पी भएर हिँड्छु कि होइन, त्यो भएको कारण चाहिँ सबैजना मसँग चाहिँ फिदा नै हुन्छन्। अब त्यही भएर ऊ पनि भयो होला अहिले।
कौन है ये लोग, कहाँ से आते हैं ये?
तपाईँ पनि उहाँको मायामा फिदै भएको त, उहाँले त्यति फिदै भएको त तपाईँ रेमनजी?
किन लजाएर? लजाउनु पर्छ भन्ने कुरा आवश्यकै छैन नि त, केमा लजा?
सही पकड़े हैं।
तपाईँ के उहाँसँग बिहे गर्न चाहनुहुन्छ?
भन न।
झरनाजी, जस्तो तपाईँसँग धेरै युवकहरू जोडेर तपाईँको नामसँग जोडेर आइरहेको हुन्छन् होइन, खासमा तपाईँको चाहिँ कतिजना बोयफ्रेन्डहरू छन्?
मेरो लागि त बोयफ्रेन्ड कोही पनि छैन।
अच्छा, हमको सिखा रिया है।
छेउमै रेमनजी हुनुहुन्छ, उहाँले तपाईँलाई मन पराउनु हुँदो रहेछ, यदि उहाँले प्रपोज गर्नुभयो भने तपाईँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ हुन्न?
त्यो भनेको केटा मान्छे हो होइन, केटा मान्छेले उड्दै गरेको चरालाई पनि नपाउन्जेल पक्रिन्छ भन्छन्, त्यसरी पाइसकेपछि देखा जाएगा भने जस्तै कि त्यो भनेको कारण त्यो चाहिँ मेरो लागि त्यो 15-16 वर्षको उमेरको त्यो ऊ ठिटैहरूले भने जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
तपाईँ के 16-17 वर्ष मात्रै हो त रेमनजी? कति वर्ष पुग्नुभयो तपाईँ?
म 20-21 पुग्यो भनौँ।
भनेपछि तपाईँ उहाँलाई चाहनुहुन्छ, मन पराउनुहुन्छ?
आउँथ्यो तर साथीको रूपमा।
अच्छा।
किनकि मलाई उसलाई धेरै भेट्ने इच्छुक लागेको थियो क्या। अनि के कुरामा इच्छुक लाग्यो भन्दाखेरि अब यस्तो चारतिर हेर्थेँ होइन, ओ भर्जिनल भर्जिनल भन्थ्यो।
खत्म।
भर्जिन भनेको थाहा पाएपछि तपाईँले भेट्नु मन लाग्यो?
त्यही त। अनि
किन आजसम्म तपाईँले भर्जिन केटा देख्नु भएको थिएन?
नहीं।
हजुर? होइन, अब एउटा होइन, एउटा अब किनकि उसले धेरै भन्थ्यो नि त भर्जिन म भन्थ्यो, अनि मलाई लाग्थ्यो अब नेपालको ल सबैभन्दा महिला पहिलो प्रथम को कस्तो रहेछ त भर्जिन भनेर उसलाई कति भेट्नु मन थियो क्या।
आजसम्म तपाईँले भर्जिन केटा देख्नु भएको थिएन? ल, कस्तो रहेछ भेट्नुभयो आज, कस्तो रहेछ, कस्तो लाग्यो?
कहाँ हुन्छ भर्जिनल, त्यो भर्जिन हो भनेर।
हो त।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
के?
हेर्दाखेरि दुई तिनवटा आमाको छोरा के अरे आमा जस्तो लाग्यो।
अँ, तिमी पनि मेरो छोरा हो भयो।
कहाँ भर्जिन हुन्छ हावा यो चाहिँ?
कि तिमी मनोवैज्ञानिक हो? तिमी डक्टर हो? म भर्जिन छु कि छुइनँ भने तिमी त डक्टर हो, जेटपिटिया हो। यस्तो कुरा नगर, भर्जिन भने के हो मलाई I don't know, मलाई थाहा छैन। यस्तो कुरा नगर, मलाई लाज लाग्छ, बुझ्यौ?
साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
झरना चाहिँ के हो तपाईँको कुरा त पत्याउनु भएको रहेछ नि त उहाँले त।
चुप कर बे कुत्ते।
मतलबै लाग्दैन, फरकै पर्दैन।
ल तिमी कति वर्ष पुग्यो भन त?
जति वर्ष पुग्यो भने तिमीलाई के मतलब पर्यो?
अनि कहाँ अनि तिमी भर्जिन त रे हावा?
मतलब चाहिँ किन पर्यो? के को हावा?
तिमी मन खोलेर ल भित्र मनदेखि भन्न त सक्छ?
सक्छु।
ए?
म जस्तो छु त्यो दर्शकले त्यस्तै भन्ने हो कि, म जस्तो छु दर्शकलाई त्यस्तै भन्ने हो, के भयो होइन?
तपाईँले चाहिँ पत्ता लाग्दैन उहाँ भर्जिन भन्दा?
मलाई त विश्वास लाग्दैन। 100% विश्वास लाग्दैन।
भर्जिन भनेको चाहिँ कस्तो हो त? तपाईँले बुझे चाहिँ के भर्जिन भनेको?
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
भर्जिन हो त अब
मैले बुझेको त भर्जिन भन्दा त भर्जिन एउटा के अरे बियर हुन्छ नि, हो त्यो बुझेको।
तेरा तो गेम बजाना पड़ेगा।
त अब एउटा छोरी मान्छे हो नि त, छोरी मान्छे भएपछि त अब उसलाई थाहा हुनुपर्ने हो नि त। हामी त अब तिम्रो बारे सिरियस पो कुरा गर्छ त, तिमी भर्जिन हो भन्छ।
अब भर्जिन भनेपछि भर्जिन बियर हुँदैन भने।
यहाँ सुन, अहिलेको रिलेसनसिपहरूमा होइन 15-16 वर्षदेखि त कोही त भर्जिन हुँदैन। अब तिमी यत्रो वर्ष तिमी भनिरहेको छ कति वर्ष पुग्यो?
तिमी किन वर्षको कुरा गर्छौ? भर्जिन भनेको बियर हो।
तपाईँलाई पहिला पहिला म भर्जिन हो भनेर भन्नुभएको थियो, अहिले फेरि भर्जिन भनेको बियर हो भनेर यो खालको फेरि अर्कै कुरा गरिरहनु भएको छ होइन? खासमा तपाईँले अडियन्सहरूलाई चाहिँ अलिकति कन्फ्युज बनाइरहनु भएको छ कि के हो भन्नुहोस् त?
अब म जस्तो छु म दर्शक बास त्यस्तै बताएको है। म किनकि म कसैलाई बनाएर कुरा गर्ने मान्छे पनि होइन। म
हम मालूम है तेरे बाप को मत सिखा।
किनकि छोरी मान्छे एउटा सेतो लुगा दाग अब ठ्याक्क लाग्यो भने त सर्लङ्ग देखिन्छ नि त, उसलाई त गाह्रो हुन्छ भोलिको दिनमा होइन।
उहाँ त कहाँ भर्जिन दागै लागेको छैन नि।
ए हाँस उठ्छ क्या, हाँस पनि उठ्छ।
प्यारी समझ गई।
ए
झरनाजी, तपाईँको कुरा सुनेर उहाँ हाँसिरहनु भएको छ।
पागल।
अनि कस्तो हाँसो उठ्ने छ त। अनि भर्जिन हो भन्दाखेरि
हाँस्नु पर्ने आवश्यकै छैन नि।
तपाईँलाई पत्यारै लागेन है, तपाईँलाई पत्यारै लागेन, पत्याउनै पत्याउनु
कहाँ म त विश्वास लाग्यो। ल तिमी भर्जिन हो भने म तिमीसँग बिहे गर्छु ल,
बड़ा हरामी हो बेटा।
गर्छु, लान्छु।
100% गर्छु, लान्छु ल, तर फेरि भर्जिन हुनु पर्यो।
हो हो,
ठ्याक्क अब
पहिले लग न, अनि त्यस्तो थाहा हुन्छ कि अहिले पेट गरेर लानु आँट भएन।
कहाँ त्यो ल ओ अनि लगिसकेपछि नि भर्जिन होइन भने के अनि फिर्ता दिनु? फिर्ता कहाँ त्यो हुन्छ त अनि होइन?
म तिमीलाई लैजान्छु, आउँछु।
कहाँ
के गर्ने तपाईँ उहाँसँग जाने, तपाईँ उहाँलाई लाने, म भर्जिन हो कि होइन भन्ने कुरामा विवाद रह्यो होइन?
हजुर कहाँ ल म चाहिँ भन्दैछु होइन, ऊ भर्जिन हो भने ल म बिहे गर्नु तयार छु ल
तुम्हें शर्म है कुछ? कुछ शर्म आया है?
हो भने छ हिम्मत होइन, उसले भन्छ मुखले मात्रै भन्छ नि, लो व्यवहार हुनु पऱ्यो नि त राइट लो
म व्यवहारमा छु, म सबैमा ठिक छु।
होइन,
अच्छा।
रियल हुनु पऱ्यो नि त। रियल छैन भने त ल तिमीले बिहे गरिसकेपछि त उहाँ गएपछि त अब भर्जिन मैले तिमीलाई त ए लो लो ससुर बा भनेर फिर्ता दिनु त मिलेन अर्काको छोरी होइन।
होइन, पहिल्यै भर्जिन चेक गरेर लाँदा भइहाल्यो नि त।
अहिलेको हो कि त्यो हुनु पर्यो।
एक बेटा थे श्रवण कुमार।
यही है बेशरम कुमार।
के छ झरनाजी विषय?
ए, म यो विषयमा के बोल्नु चाहेन होइन।
भाई ने बोला करने का तो करने का।
अब तिमी अलिकति सोसियल मिडियामा आएपछि त अब भर्जिन हो भन्दै आएको थियो नि त, अनि त्यही पक्षमा मलाई पनि इच्छुक भएको हो नि त होइन।
भारी मिस्टेक हो गया सर।
अब भने नि मैले पहिले प्रथम हाम्रो नेपालको यो होइन महिला ओ my God कस्तो रहेछ त भर्जिन भनेर होइन, त्यति इच्छुक के, त्यति इच्छुक भयो कि मलाई भेट्नु प्रति होइन। अनि आज भेट्यो क्या, अनि भेट्दै गर्दै क्रममा त अनि कहाँ
के है?
मनले मानेन भने।
भगवान।